यो मिलाउनु पर्यो, यसलाई पुरै मिलाउने है त। अब पहेँलो यता हरियो सबको पिँधमा हेर्ने, निलो अनि सेतो हुन्छ यसरी। अब हामीले मिलाउनु है त। पहिला म यसरी मिलाएर देखाउँछु, म सेतोबाट मिलाउँछु ल, सेतोबाट। अब हामीले यो मिलाउनु पर्ने हुन्छ। जस्तो यसलाई म्याच गर, पहिला सुरु चाहिँ 1 2 3 4 व्हाइट हुन्छ बिचमा, अनि 1 2 3 4 होइन। त्यसपछि चाहिँ अब यो मिलाउने, यो मिल्यो होइन। अब फेरि यो येलोलाई चाहिँ यो येलोसँग लगेर जुदाइदिने, यसरी टच गराउने। अब फेरि यसको पालो, रेडको पालो, जता घुमाए नि हुन्छ, ए रेड होइन। यसलाई फेरि लगेर यहाँ घुमाएँ, यो दुईवटा जोडियो। अब फेरि यो ब्लूको पालो, ब्लूलाई पनि लगेर यहाँ जोडिदियो। अब ग्रिनको पालो, ग्रिनलाई लगेर यहाँ जोडिदियो, यो ग्रिनलाई यहाँ जोडिदियो होइन। अब यस्तो प्लस बन्यो। अब हाम्रो यो प्लसको पिस मिलिसकेपछि यो कर्नरलाई ध्यान दिने, कर्नर यो सबै म्याच गराउने। जस्तै अब येलो माथि छ, निलो खोज्नु पऱ्यो, यो ग्रिनमा अब यसको यसरी मिलाउने, यो यहाँ मिल्छ, यसरी यो ग्रिनको लाइन मिल्यो क्या। त्यसपछि अब यसलाई मिलाउनु पऱ्यो, यो लाइनलाई। अब यताबाट मिलाउने भने ओरेन्जको चाहियो पिस, यता येलो फर्केको, यो व्हाइट येलो माथि भएको चाहियो भन्दाखेरि यो आउन सक्छ, ओरेन्ज पनि भएको येलो पनि भएको, यो पिस चाहिँ यसरी मिल्यो। अब एउटा बाँकी छ, यसलाई पनि मिलाउने यसरी, यो पनि मिल्यो। अब यो मिल्यो, यो मिल्यो। यसरी हेर्नु त। अब यो मिलाउनु पऱ्यो क्या। अब हामीले यो पिसहरू जस्तो अब यो मिलाउँदाखेरि यो यसो गर्यो, यस्तो यो भयो, अनि यो पिसलाई लगेर यहाँ राख्नु पऱ्यो, ग्रिन भएको चाहियो, त्यो मिलेन, फेरि अर्को खोज्नु पऱ्यो। यो ग्रिन मिल्यो, यो रेड पिस छ, यहाँ रेड पिस छ भनेपछि यो पिस यहाँ जानु पऱ्यो क्या, यो ग्रिन र रेड भएको पिस। त्यसको सूत्र 1 2 3, यो पिस यसरी गयो, यहाँ गयो, यो पनि मिल्यो। अब फेरि यो कर्नर यो मिलाउनु पऱ्यो। त्यस्तो गर्दाखेरि यो ओरेन्ज यहाँ छ नि, यो ओरेन्ज यहाँ छ, योलाई यहाँ ल्याउनु पऱ्यो, यो पिसलाई यहाँ ल्याउने यतापट्टि, यता यहाँ यो पिसलाई निकाल्ने, यो पिस यहाँ हाल्ने है त। यसको लागि सूत्र छ, यस्तो सूत्र, यो सूत्र लगाइदिएपछि ठ्याक्क त्यहाँ गइहाल्छ, गयो। अब चाहिँ नि यो रेड छ, यो ब्लू छ, यो पिसलाई यो ब्लूमा हाल्नु पर्यो, यहाँनिर सूत्र लाउने, त्यो गइसक्यो, यहाँ रेड गइसक्यो। अब यो ब्लू छ, यो पिस हटाउनु पऱ्यो, यहाँ ओरेन्ज भएको पिस चाहियो, यो पिस यहाँ ल्याउनु पऱ्यो। त्यसको लागि सूत्र यो 1 2 3 4 5 6 7 यसरी एक। अब हेर्नु यो सबै पिस यो सबै मिलिसक्यो। अब हाम्रो काम भनेको यो मिलिसकेपछि चाहिँ अब यहाँनिर यस्तो सिधा आउँछ नि, यहाँबाट सुरु गर्नु पऱ्यो। त्यसको लागि सूत्र यो यहाँ प्लस बनाउनु पऱ्यो क्या हामीले, यस्तो सूत्र लाउने एक। त्यसको लागि यो सिधा भयो भने झन् सजिलो हुन्छ, अथवा यो यस्तो खालको आउन पनि सक्छ, यस्तो भयो भने केही फरक पर्दैन, सूत्र त्यही हो, दुईचोटि घुमाउने हुन्छ। अब यसमा चाहिँ एकचोटिमा चाहिँ दुईचोटि नै हो यो पनि घुमाउने, यसरी यस्तो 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 यो सूत्र है। अब यस्तो यल आउँछ, त्यसलाई पनि फेरि यतैतिर फर्काएर त्यही सूत्र लगाइदिनु। ल हेर्नु है, यो मिल्यो, ओरेन्ज मिल्यो। अब खम्बा बनाउने पिल्लरहरू मिल्यो, अब मिलिसक्यो, यता पनि प्लस भइसक्यो। अब हामीलाई के मिलाउनु पर्यो भन्दा 1 2 3वटा, 1 2 3 लाइन मिलाउनु पर्यो, एक लाइन दुई लाइन तिनवटा पिस के। अब अरू सबै मिलिसक्यो। त्यसको लागि यो यस्तो सेप, यस्तो खालको सेप खोज्ने, त्यहाँबाट चाहिँ यसरी फर्काएर एउटा सूत्र लाउने, यो सूत्र लगाएपछि अझै मिलेन, अझै एकचोटि लाउनु पर्यो।
म के मिल्छ देखाउँछु है। ल यस्तो खालको आउँछ। यो निलो, सेतो र रेड, यो तिनतिर भएको म्याच बक्स आउँछ क्या यहाँनिर। वान सेतो माथि छ, रेड यतापट्टि छ र ब्लू चाहिँ यतापट्टि छ। भनेपछि यस्तो खालको पिस आउँछ। यहाँ पनि त्यस्तै पिस ल्याउन पर्छ, त्यस्तै हुन पर्यो। ग्रिन मिल्यो। अब यो दुईवटा मात्रै बाँकी रह्यो मिलाउने। त्यसको लागि सूत्र अब यस्तो खालको यस्तो। ल त्यसो गर्दाखेरि यो सबै मिल्यो। यसरी मिलाउन सकिन्छ।